दाङको तुलसीपुरमा निर्माण हुन लागेको हाइड्याम स्थलको खानेपानी र सरसफाई मन्त्रालयको टोलीले स्थलगत अध्ययन गरेको छ। पातुखोलाको साततले क्षेत्रमा हाइड्यामको निर्माण स्थल खानेपानी तथा ढल निकास विभागका महानिर्देशक तेजराज भट्टको टोलीले स्थलगत अध्ययन अवलोकन गरेको हो। टोलीले बहुउद्देश्य हाइड्याम निर्माण गर्ने भनिएको स्थलको स्थलगत अवलोकन पनि गरेको छ। त्यसका लागि डिटेल सर्वे गर्ने तयारी मन्त्रालयले गरिसकेको छ। प्रारम्भिक सर्वे भने यसअघि नै भइसकेको थियो। निकै महत्वाकांक्षी मानिएको उक्त हाइड्याम निर्माण गर्नका लागि 1 करोड बजेट डिजाइन अध्ययनका लागि छुट्याइएको खानेपानी तथा ढल निकास विभागका महानिर्देशक तेजराज भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार तुलसीपुरको पातुखोलामा हाइड्याम निर्माणको सम्भावना राम्रो देखिएको हुँदा अब निकट भविष्यमै डिटेल सर्भेको काम सुरु हुने जानकारी दिनुभयो।
पहिला हामीले लोकल कन्सल्टेन्टले डिजाइन गरिहाल्ला भन्ने अनुमानमा थियो, त्यो आउनु सकेन, त्यो एक्सपिरियन्स आउनु सकेन। यसको एकदम क्रिटिकल स्टडी गर्नुपर्ने हुन्छ। ब्रेकडाउनको डाउन स्ट्रिम के इफेक्ट हुनसक्छ, अप स्ट्रिम के इफेक्ट हुन्छ, जियोलोजिकल के हुनसक्छ, भूकम्पका अथवा दैव प्रकोपको बेलामा के हुन्छन्। त्यस कारण त्यतिकै साधारण तरिकाले डिजाइन गरेर हुँदैन हाई ड्यामको कुरामा। यसलाई त हाई ड्याम पनि भन्नु भएन, यो इम्पाउन्डिङ रिजर्भयर जस्तो।
त्यस्तै खानेपानी डिभिजन कार्यालय दाङका प्रमुख चक्र प्रसाद धितालले हाल दाङमा 74% मानिसले मात्रै खानेपानी पाएको अवस्थामा नयाँ विकल्पको खोजी गरिनु अति आवश्यक भएको बताउनुभयो। यस्तै सो आयोजनासँगै ग्वार खोला र कटुवा खोलामा जलाशय निर्माणको लागि सम्भाव्यता अध्ययन सुरु गरिसकिएको पनि बताउनुभयो।
विभिन्न ठाउँमा प्लटिङहरू भइरहेछ, घरहरू बन्दै गइरहेका छन्, जनसङ्ख्या माइग्रेसन भएर आइरहेको छ। यसकारण नयाँ विकल्पको खोजी हामीले गर्नुपर्छ। हामीसँग अब भइरहेका स्रोतहरू एकदमै कमी छ। त्यसकारण पनि हामीले विकल्पको स्रोतको रूपमा हाइड्यामको प्रारम्भिक अध्ययन पनि भइसकेको छ र प्रारम्भिक अध्ययनले यो सम्भावना राम्रो छ भन्ने कुरा देखाएको हुनाले यसै वर्षमा चाहिँ हामीले डिपिआरको लागि कन्सल्टेन्टको सँग प्रपोजल हामीले माग्ने सूचना निकालिसकेका छौँ।
तुलसीपुर खानेपानीका अध्यक्ष खेमराज ओलीले पातुखोलामा बहुउद्देश्य हाइड्याम निर्माण गर्न सक्ने हो भने तुलसीपुर क्षेत्रमा राम्रोसँग खानेपानी र सिँचाइको प्रबन्ध गर्न सकिने बताउनुभयो। बढ्दो जनसङ्ख्या वृद्धि र बसाइसराईले गर्दा बजार क्षेत्रमा खानेपानीको हाहाकार हुने गरेको भन्दै भविष्यमा झनै विकराल स्थिति उत्पन्न हुन सक्ने कुरालाई मध्यनजर गर्दै हाइड्याम निर्माण गर्नु अति आवश्यक भएको बताउनुभयो।
डिपिआर भइसकेपछि यसको रिजल्ट आयो भनेपछि यसको कस्ट कति लाग्ने फाइनल त्यहाँनिर हुन्छ। त्यहाँनिर फाइनल भइसकेपछि यसो सकेसम्म जति सक्यो सुरुवात छिटो गराउन सक्यौँ भने यसले दाङवासीहरूले स्वच्छ र सफा 50 वर्षसम्म पनि हामीले पानी खान सक्ने, स्वच्छ सफा पानी र 24 घन्टा पानी खान सक्ने।
जलवायु तथा मौसम र वन फडानीका कारण पानीको मुहान सुक्दै गएकोले पानीमा समस्या बेहोर्दै आएका तुलसीपुरवासीलाई हाइड्याम निर्माण भएमा पानीको कुनै दुःख नहुने उनीहरूको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।